प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
ख्रीष्टको खातिर अन्यायपूर्ण कष्ट सहने व्यक्तिले परमेश्वरबाट प्रशंसा पाउनेछ। पहिलो पत्रुस 2:19। परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय हुन्छ। प्रेरित पत्रुस, जो येशू ख्रीष्टको 12 जना चेला मध्येको एकजना थिए, उसले यो पत्र रोमी साम्राज्यको कुनै प्रदेशहरूमा भएको क्रिस्चियन मण्डलीलाई लेखेको थियो। त्यो समयमा रोमी साम्राज्यले शासन गरिरहेको थियो। रोमको सम्राटले सबैलाई आफ्नो अधीनतामा राखेका थिए र विशेष गरी विश्वासीहरूलाई सताउँदै थिए। यसकारण पत्रुसले यो पत्र विश्वासीहरूलाई आफ्नो विश्वासमा स्थिर भई कष्ट सहनलाई उत्साह मिलोस् भनेर लेखेको थियो। किनकि जब पत्रुसले भन्दैछ कि परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय हुन्छ। यो भन्नुको अर्थ उसले यो शासकहरू र मालिक अधीनतामा बस्ने सन्दर्भमा बताएको हो। उसले यहाँ दयालु र भलाइ गर्ने मालिकको अधीनमा मात्र होइन, तर निर्दयी व्यवहार गर्ने मालिकको अधीनतामा पनि बस्नुपर्छ भन्ने कुरा बताएको छ। किनकि त्यो समयमा कतिजना रोमी सम्राटको विरुद्धमा जान तयार भएका थिए। यसकारण पत्रुसले उनीहरूलाई सम्झाउँदछ कि तिनीहरू परमेश्वरद्वारा नै त्यो स्थानमा खटाइएका हुन्छन्। यसकारण प्रभुको खातिर उनीहरूको अधीनतामा रहनुपर्छ। त्यसैगरी हामीहरू सबैजना पनि कोही न कोही व्यक्तिको अधीनतामा रहेर काम गरिरहेका छौँ र कतिपटक उनीहरूको अधीनतामा रहँदै गर्दा हामीले असल काम गरे तापनि उनीहरूले हामीमाथि अन्यायपूर्ण व्यवहार गर्न सक्छन्, हामीलाई हेप्न पनि सक्छन्। तर त्यो कुरालाई हामीले सहनु पर्दछ, किनकि उनीहरू प्रशासनमा भएको व्यक्तिहरू हो, हामीमाथि नियुक्ति भएको अधिकृत व्यक्तिहरू हुन् जसको अधीनतामा हामी रहनु पर्दछ। हामीलाई कतिपटक अपमान, दुर्व्यवहार सहन गाह्रो हुन्छ र उनीहरूको विरुद्धमा जान मन लाग्छ, तर ख्रीष्टले पनि त हामीहरूको निम्ति अपमान कष्ट सहनुभयो। र 23 पदले भन्दछ, उहाँले अपमान कष्ट सहनुहुँदा त्यसको सट्टा फेर्नु भएन, धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने परमेश्वरमाथि भरोसा राख्नुभयो। त्यसरी नै हामीले पनि त्यस्तो अवस्थामा ख्रीष्टले हाम्रो निम्ति सहनुभएको दुःखलाई सम्झेर परमेश्वरमाथि भरोसा राखेर कष्टलाई सहनु पर्दछ। किनकि 21 पदले पनि भन्दछ कि हामी कष्ट सहनको निम्ति बोलाइएका हौँ र जो व्यक्ति अधिकृत व्यक्तिहरूको अधीनतामा रहन्छ र उसमाथि आउने अन्यायलाई पनि ख्रीष्टको खातिर सहन्छ भने त्यो व्यक्ति परमेश्वरमा ग्रहण योग्य हुन्छ। आमेन।